आजबाट श्री स्वस्थानी व्रत प्रारम्भ। नेपालको मौलिक चाड श्री स्वस्थानी कहिलेदेखि सुरु भयो? के कसरी बसिन्छ श्री स्वस्थानीको व्रत? हाम्रा धार्मिक संस्कारहरू अन्धविश्वास हुन् कि जीवन पद्धति हुन्? श्री स्वस्थानी व्रत विशेष, the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। नेपाली संस्कृतिमा ज्यादै महत्त्वपूर्ण मानिने श्री स्वस्थानीको एक महिने लामो व्रत आजदेखि प्रारम्भ भएको छ। नेपाल सम्बतको पात्र अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विशेष विधि अनुसार श्री स्वस्थानीको व्रत गरिन्छ। यो अवधिभर श्रवण गरिने पुराणलाई माघ महात्म्य भन्ने गरिन्छ। के हो त श्री स्वस्थानी व्रत? श्री स्वस्थानी व्रत अवधिभर कुन देवी देवताको पूजा आराधना गरिन्छ? श्री स्वस्थानी व्रतको अवधिभर श्रवण गरिने माघ महात्म्य भनेको के हो? कसरी लेखियो श्री स्वस्थानी व्रत कथाको पुस्तक? श्री स्वस्थानी व्रत तथा कथा श्रवण सामाजिक पदप्रति सँग जोडिएको छ वा केवल अन्धविश्वास मात्रै हो लगायतका प्रश्नहरू स्वाभाविक रूपमा उठ्ने गर्दछन्। वैज्ञानिक शिक्षा हासिल गरेको अहिलेको नयाँ पुस्ताले हरेक काम तथा गतिविधिहरूको कारण खोज्ने गरेको छ। प्रस्तुत छ नयाँ पुस्ताका यिनै जिज्ञासा तथा स्वस्थानी व्रत तथा कथा श्रवणका कारणका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
आजबाट श्री स्वस्थानी व्रत प्रारम्भ। नेपालको मौलिक चाड श्री स्वस्थानी कहिलेदेखि सुरु भयो? के कसरी बसिन्छ श्री स्वस्थानीको व्रत? हाम्रा धार्मिक संस्कारहरू अन्धविश्वास हुन् कि जीवन पद्धति हुन्? श्री स्वस्थानी व्रत विशेष, the news review.
नेपालको धर्म तथा संस्कृति विभिन्न चाड पर्व तथा संस्कारले भरिएको छ। वर्षभरिका 3 यी 65 दिनमध्ये प्राय सबै दिनमा कुनै न कुनै चाडपर्व तथा धार्मिक संस्कारहरू हुन्छन्। कुनै चाडपर्व तथा धार्मिक संस्कार एक दिन मात्रै मनाइन्छ, कुनै धार्मिक संस्कार तथा चाडपर्व महिना दिनसम्म मनाइन्छ। यसरी महिना दिनसम्म मनाइने चाड तथा संस्कार हो श्री स्वस्थानी। यसै गरी हामीले मान्दै आएको धर्म संस्कारलाई वैदिक सनातन भन्ने गरिएको छ। वैदिक सनातन धर्म अन्तर्गतका कुनै चाडपर्व देवी देवताको पूजा तथा उपासनामा मात्रै सीमित छन् भन्ने कुनै चाडपर्व देवी देवताको पूजा उपासनाका अलावा ज्ञान आर्जनसँग पनि जोडिएका छन्। यसरी मानव स्वास्थ्य तथा ज्ञान आर्जनसँग समेत जोडिएको नेपाली जीवन पद्धति हो श्री स्वस्थानी व्रत। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
परम्परादेखि नै नेपाली समाज कृषि प्रधान हो। माघ महिना कृषिको खासै काम हुँदैन, फुर्सद हुन्छ। यही फुर्सदिलो समयको एक महिना श्री स्वस्थानीको व्रत बस्ने परम्परा छ। व्रत नबस्नेहरूले पनि स्वस्थानीको कथा सुन्ने गर्छन्। यस वर्षको श्री स्वस्थानी व्रत तथा माघ महात्म्य सोमबार माघ 3 गतेदेखि आरम्भ भएको छ। यो अवधिभरि व्रतालुहरूले दिनहुँ नुहाएर शरीर सफा राख्छन्। बिहान शुद्ध अन्न तथा बेलुका फलफुल तथा कन्दमूल खाने चलन छ। बिहान र बेलुकी स्वस्थानी माता तथा भगवान शिवको पूजा तथा उपासना गरिन्छ। हरेक दिन माघ महात्म्य वाचन तथा श्रवण गरिन्छ। आफू जुन थात थलोमा बसोबास गरिएको छ त्यही स्थानमा देवीको पनि वास रहेको हुन्छ, जसलाई श्री स्वस्थानी देवी भन्ने गरिएको जनविश्वास छ।
स्वस्थानी भनेको आफू बसेको स्थान हो। आफू उभिएको धरती र भगवान शिवको विशेष उपासना गरिने श्री स्वस्थानी व्रत भक्ति मार्गसँग मात्र नभएर ज्ञान मार्गसँग पनि जोडिएको छ। ज्ञान मार्गसँग जोडिएको वैदिक सनातन धर्म अन्तर्गत 18 पुराण छन्। त्यसमध्ये सबैभन्दा लामो पुराण हो स्कन्द पुराण। कुल 81,000 श्लोक रहेको स्कन्द पुराणमा विभिन्न खण्डहरू छन्, जसमध्ये पश्चिम सतलजदेखि पूर्व असामसम्मको क्षेत्रलाई आधार मानिएर लेखिएको खण्डलाई केदारखण्ड भनिन्छ। माघ महात्म्य यही केदारखण्ड अन्तर्गतको वर्णन छ। केदारनाथको शिर काठमाडौँ उपत्यकामा र पाउ वर्तमान भारतको उत्तराखण्डमा रहेको कुरा पौराणिक ग्रन्थमा उल्लेख छ। यति बेलाको कृषि युगमा माघ महिना अलि फुर्सदिलो हुने भएकाले केदारखण्ड सुनेर ज्ञान आर्जन गर्ने परिपाटीको विकास हुँदै जाँदा श्री स्वस्थानी व्रत कथा सुरु भएको हुन सक्ने अनुमान गरिएको छ। किनकि श्री स्वस्थानी व्रत नेपालको मौलिक चाड जस्तै हो। तर नेपाली समाजमा स्वस्थानी पूजा कहिलेदेखि गर्न थालियो भने ठोस प्रमाण भने छैन। नेपालको धार्मिक र वास्तुकलाको स्वर्णकाल भएको लिच्छवी कालदेखि नै स्वस्थानी पूजा गर्न थालिएको अनुमान गरिएको छ। श्री स्वस्थानी व्रत कथा पुस्तकको पछिल्लो खण्डको कथा काठमाडौँ उपत्यकाको वरिपरि घुमेको छ। विशेषतः काठमाडौँको नेवार समुदायमा स्वस्थानीको गहिरो छाप छ। स्वस्थानी व्रतकथाको हाल चलन चल्तीमा रहेको पुस्तक नेवारी भाषामा लेखिएको हो। त्यसपछि नेपाली भाषामा अनुवाद गरिएको हो। काठमाडौँ उपत्यका बाहेक नेपालका अन्य भागमा तथा अन्य समुदायमा पनि श्री स्वस्थानीको पूजा गरिने प्रचलन छ। नेपालमा मात्र नभएर विश्वमा जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यहाँ स्वस्थानीको व्रत गरिन्छ। सिधा भाषामा भन्नुपर्दा पहिलो कुरा त स्वस्थानी व्रत नेपालको मौलिक पर्व हो। दोस्रो कुरा सबैभन्दा लामो समयसम्म उपासना गरिने नेपाली पर्व पनि स्वस्थानी नै हो। स्वस्थानीको व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्ने प्रचलन छ। शरीरलाई स्वस्थ राख्न ज्ञान आर्जनका लागि हाम्रो वैदिक सनातन सभ्यतामा धर्मको माध्यमबाट धेरै कुरा सिकाउने पद्धतिको विकास गरिएको छ। यही पद्धति मध्येको एक हो श्री स्वस्थानी व्रत। एक महिनासम्म एक छाक चोखो अन्न र अर्को छाक कन्दमूल तथा फलफूल सेवन गर्दा वर्ष दिनसम्म शरीर स्वस्थ रहने कुरा विज्ञानले समेत प्रमाणित गरेको छ।
आजबाट श्री स्वस्थानी व्रत प्रारम्भ। नेपालको मौलिक चाड श्री स्वस्थानी कहिलेदेखि सुरु भयो? के कसरी बसिन्छ श्री स्वस्थानीको व्रत? हाम्रा धार्मिक संस्कारहरू अन्धविश्वास हुन् कि जीवन पद्धति हुन्? श्री स्वस्थानी व्रत विशेष, the news review.
हामी नेपाली वैदिक सनातनी हौँ। वैदिक सनातन धर्म संस्कृतिमा 33 प्रकारका देवी देवताको पूजा आराधना गर्ने परम्परा छ। यस क्रममा हरेक देवी देवताका महत्त्व उच्च रहेको साबित गर्न केही कथाहरू पनि बनाइएका छन्। हाम्रा मूल ग्रन्थ भनेका वेद तथा उपनिषदमा आधारित 18 प्रकारका पुराण हुन्। तर देवी देवताको पूजा आराधना गर्ने क्रममा पछिल्लो समयमा केही कथा तथा अनुभवहरू थपिँदै गएका छन्। माघ महात्म्य अन्तर्गतको श्री स्वस्थानी व्रत कथाको पुस्तकमा पनि मूल पुराणमा उल्लेख भए बाहेक केही उपकथा तथा अनुभव उल्लेख गरिएका छन्। तर यस्ता कथा, उपकथा तथा अनुभवहरू छोटकरी तथा प्रतीकात्मक रूपमा उल्लेख गरिँदा केही भ्रम तथा अन्यल पनि देखिन्छ। यिनै भ्रम तथा अन्यललाई आधार बनाएर श्री स्वस्थानी व्रत पद्धति तथा संस्कारलाई अन्धविश्वास भन्दै विरोध गर्ने प्रचलन पनि पछिल्लो पुस्तामा बढेको छ। विशेष गरी आफूलाई क्रान्तिकारी ठान्ने कम्युनिस्ट महिलाहरूले यसको विरोध गर्दै आएका छन्। आखिर के छन् त स्वस्थानी व्रत कथाका राम्रा पक्ष, के छन् त विरोध गर्ने नै पक्ष? प्रस्तुत छ छोटो चर्चा।
हजारौं वर्षअघि लेखिएको स्वस्थानी व्रतकथामा सृष्टिको रहस्यदेखि जीवनयापन गर्ने तरिकाको समेत वर्णन गरिएको छ। एक महिनाभर व्रतकथाका 31 अध्यायहरू पाठ गरिन्छ। अन्यायसँग कसरी जुझ्ने, जस्ता सुकै सङ्कटमा पनि निराश नहुने के के विधि अवलम्बन गर्ने, व्यक्तिगत स्वतन्त्रताको महत्त्व के कति छ, जीवनमा माया प्रेमको महत्त्व कस्तो छ लगायतका ज्ञानहरू सरल ढङ्गबाट प्रस्तुत गरिएको छ। व्रतकथाका कतिपय प्रसङ्गहरू समय सापेक्ष परिवर्तन नगरिदिँदा अव्यवहारिक पनि छन्।
व्रतकथाका यिनै अव्यवहारिक प्रसङ्गलाई लिएर हाम्रो वैदिक सनातन सभ्यतामाथि नै हिलो छ्याप्ने प्रयास विदेशीहरूबाट नभएको होइन। तर अर्थ नबुझी पुराण सुन्न झन प्रत्युत्पादक हुन्छ भने यथार्थ थाहा पाउनु जरुरी छ। उदाहरणका लागि हामी नेपाली हरेक वर्ष स्वस्थानी व्रतकथा श्रवण गर्छौं, तर आफूलाई हिन्दू हौं भन्न छाड्दैनौं, जबकि स्वस्थानीको अर्थ हो आफू रहेको स्थान। हामी नेपालमा छौं। स्वस्थानी मात्रै होइन, हाम्रा कुनै पनि धार्मिक ग्रन्थमा हामी नेपालीलाई हिन्दू भनिएको छैन। हिन्दू स्थानमा बस्नेहरूलाई हिन्दू भनिए जस्तै नेपालमा बस्ने हामी नेपाली हौ। स्वस्थानी व्रत कथामा शिव भगवानका श्रेष्ठ सुपुत्र कुमारजी र अगस्त्य मुनि बीचको संवाद हो। जटिल कुरा सरल रूपमा प्रस्तुत गर्न संवादको सहारा लिने गरिन्छ। तर संस्कृत भाषामा लेखिएको श्री स्वस्थानी व्रत कथा नेवारी हुँदै नेपाली भाषामा अनुवाद गर्ने क्रममा जटिलताका गाठाहरू फुकाइएको पाइँदैनन्। उदाहरणका लागि दक्ष प्रजापति र बिरनीका 33 कोटी छोरी भएको उल्लेख छ। 33 कोटी भन्नुको सट्टा 33 प्रकारका भनिदिएको भए स्पष्ट हुन्थ्यो। एक दम्पतिका 33 करोड छोरी कसरी भए भन्ने अन्यल हुँदैनथ्यो। मैलबाट गोबर बनेको र त्यस गोबरबाट मान्छे बनेको कुरा व्रतकथामा उल्लेख छ। अग्निले ओक्लेको शिवजीको वीर्यबाट बलेको आगो ताप्दा ऋषि पत्नीहरूको गर्भ रहेको कुरा पनि उल्लेख छ। यो रहस्य बुझ्न सामान्य लेखपढ गरेको मान्छेले सक्दैन अनि सजिलै भनिदिन्छ यो अन्धविश्वास हो। स्वस्थानी व्रतकथामा वर्णन गरिएको जीवन पद्धति महिलालाई शिक्षा दिन केन्द्रित छ। पुरुषहरू देश विदेशमा घुम्ने, टाढा टाढा जाने भएकाले केही न केही ज्ञान तथा अनुभव हासिल गर्छन्। घर छाड्न नपाइने महिलाका लागि ज्ञान दिने उद्देश्यका साथ स्वस्थानी व्रतकथामा धेरै प्रसङ्ग उल्लेख गरिएका छन्। महिला शिक्षित भए घर परिवार नै शिक्षित हुन्छ, समाज नै शिक्षित हुन्छ भन्ने ध्येय हो यो। तत्कालीन समाजका लागि यो उपयोगी पनि थियो। तर महिला शिक्षाले प्रचुरता पाइसकेको आजको युगमा स्वस्थानी व्रतकथाका कतिपय कुराहरू अप्रासङ्गिक लाग्न पनि सक्छन्। आजबाट श्री स्वस्थानी व्रत प्रारम्भ। नेपालको मौलिक चाड श्री स्वस्थानी कहिलेदेखि सुरु भयो? के कसरी बसिन्छ श्री स्वस्थानीको व्रत? हाम्रा धार्मिक संस्कारहरू अन्धविश्वास हुन् कि जीवन पद्धति हुन्? श्री स्वस्थानी व्रत विशेष, the news review.
हाम्रा पौराणिक ग्रन्थ भन्नेका हजारौं वर्ष आयु भएका ऋषिमुनिहरूले सयौं वर्ष अनुसन्धान गरेर लेखेका कृतिहरू हुन्। शिव पार्वतीका छोरा गणेशको शिर छेदन भएपछि हात्तीको टाउको लगेर जोडिएको कुरा स्वस्थानी व्रत कथामा उल्लेख छ। दक्ष प्रजापतिको शिर छेदन भएपछि बोकाको टाउको जोडिएको प्रसङ्ग पनि पुराणमा उल्लेख छ। तर हामीले कान पवित्र गर्ने भन्दै सुनिरह्यौं, तर पश्चिमा वैज्ञानिकहरूले रहस्य खोज्न थाले। आज पश्चिमा वैज्ञानिकहरूले शल्यक्रिया पद्धतिको आविष्कार गरे, अङ्ग प्रत्यारोपण गर्न थालिसके। सुँगुरको मुटु मानिसमा सफल रूपमा प्रत्यारोपण भइसकेका समाचार आएका छन्। तर हामी अझै पनि हाम्रा पौराणिक ग्रन्थलाई कान पवित्र पार्नकै लागि मात्र सुन्नुपर्छ भनिरहेका छौँ। कतिपयले त यस्ता अन्धविश्वासको पलिन्दालाई च्यातेर फाल्नुपर्ने तर्क पनि राखिरहेका छन्। के पुराणमा उल्लेख गरिएका शक्तिपीठहरू अन्धविश्वासका पुलिन्दा मात्रै हुन् त? प्रस्तुत छ यस विषयमा छोटो चर्चा।
मानव समाजका लागि विशेष योगदान पुर्याउने महामानवलाई भगवानका अवतार मान्ने चलन हाम्रो धर्म संस्कृतिमा छ। यही परम्परा अनुसार वैदिक सनातनहरूले शिव, श्रीराम, श्रीकृष्ण, गौतम बुद्धलाई भगवानका अवतार मान्छन्। इस्लाम धर्मावलम्बीहरूले पैगम्बर मोहम्मदलाई ईश्वरका दूत मान्छन्। इसाई धर्मावलम्बीहरूले जिजस क्राइस्टलाई भगवानका दूत मान्छन्। भगवानका अवतार अथवा ईश्वरका दूत मानिएका महामानवहरूको मृत शरीरका अवशेषहरू विसर्जन गरिएका स्थानहरूलाई पवित्र मान्ने प्रचलन सबै धर्मावलम्बीहरूमा छ। यस्ता स्थानहरूमा पूजा आराधना गर्ने, प्रार्थना गर्ने प्रचलन छ। उदाहरणका लागि करिब 2600 वर्षअघि दिवंगत हुनुभएका गौतम बुद्धका शरीरका अङ्गलाई जुन जुन ठाउँमा विसर्जन गरिएको छ ती ठाउँमा बौद्ध मार्गीहरूका पवित्र स्थल हुन्, जहाँ गुम्बा तथा स्तूप बनाएर पूजा आराधना गर्ने प्रचलन बौद्ध मार्गीहरूमा छ। त्यसैगरी हिन्दू धर्मावलम्बीहरूमा पनि पहाड पर्वतका टुप्पामा तथा ठुला नदीका किनारमा भगवान शिवको वास हुने विश्वास छ। यही विश्वासका साथ शिवका मन्दिरहरू निर्माण गरेर पूजा उपासना गर्ने चलन छ। अहिले पनि नेपाली समाजमा दिवंगत मानव शरीरको विसर्जन पहाड पर्वतको शिखरमा या ठुला नदीका किनारमा गर्ने प्रचलन रहिआएको छ। भगवान शिव पनि गौतम बुद्ध जस्तै परापूर्व कालका महामानव हुन् भन्ने कुरामा मतभेद छैन। यसैगरी भगवान शिवकी अर्धाङ्गिनी हुन् सतीदेवी। स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार दक्ष प्रजापतिकी छोरी सतीदेवी भगवान शिवकी अर्धाङ्गिनी हुन्। यज्ञ चलिरहँदा दक्ष प्रजापतिले अन्य देवगणका अघिल्तिर महादेवको अपमान गर्छन्। आफ्नो पति महादेवको अपमान सहन गर्न नसकेर आवेगमा सतीले अग्निकुण्डमा हाम फालेर देहत्याग गर्छिन्। सतीदेवीको मृतक शरीर बोकी महादेव भावविह्वल हुँदै देश देशान्तरको परिक्रमा गर्छन्। यसरी परिक्रमा गर्दा सतीदेवीका शरीरका अङ्गहरू क्रमैसँग धरतीमा पतन हुँदै जान्छ। उनको शरीरको अङ्गहरू पतन भएका ठाउँहरूमा एक शक्तिपीठ कायम भएको विश्वास गरिन्छ। सतीदेवीको अङ्गहरू पतन भएका ठाउँहरूपछि शक्तिपीठका रूपमा चिनिन्छन्। सतीदेवीको शरीरको अन्तिम अङ्ग झरेर गुहेश्वरी शक्तिपीठ बनेको विश्वास गरिन्छ। यस्तै उनको कपाल झरेर धनुषा जिल्लाको छिचेश्वर पीठ उत्पन्न भएको मानिन्छ। जम्मू कश्मीरको त्रिसन्देश्वर पीठमा सतीदेवीको घाँटी झरेको र त्यस्तै श्रीलङ्का अनि बङ्गलादेशमा धेरै शक्तिपीठहरू अझै छन्। दैलेख जिल्लाको नाभी खोलाको किनारमा सतीदेवीको नाभि पतन भएको विश्वास गरिन्छ। यो ठाउँमा परापूर्व कालदेखि ज्वाला बलिरहेको मन्दिर छ, जसलाई ज्वालास्थान भनिन्छ। यसैगरी स्वस्थानीको उपकथाका रूपमा गोमाको चर्चा गरिएको छ। यो उपकथाले प्राचीन समयमा पनि बाल विवाहका नराम्रा असरहरू प्रस्तुत गर्दै बाल विवाहबारे जनचेतना फैलाउनु पर्ने सन्देश दिएको छ। यौन तथा प्रजनन स्वास्थ्यका बारेमा पनि खुलेरै उदाहरणसहित व्याख्या गरिएको छ। कथामा जसरी पार्वतीले महादेव वर पाउन कठोर व्रत बसिन्, त्यसरी नै महिलाहरूले आफूले रोजेको केटासँग विवाह गर्न पाउनुपर्ने अधिकारको सुनिश्चितता यस कथाले गरेको छ।
धर्म मान्छेको आस्था हो, धर्म भनेको अनुशासन हो। कसैले धर्म नमान्दैमा अथवा मान्दैनौ भन्दैमा यसमा कमी आउँदैन। धर्म भनेको आस्था र मान्यता हो भनेर अन्याय र अत्याचार सिरोपर गर्नुपर्छ भन्ने छैन, तर धर्म ग्रन्थमा भएका जीवन पद्धतिका रहस्यहरू बुझ्न छाडेर विरोध गर्नु भनेको अर्को अन्धविश्वास हो। उदाहरणका लागि वेदमा लेखिएको छ आगोबाट पानी उत्पन्न हुन्छ। यो कुरालाई हाँसोमा उडाइएको भए आज जलविद्युत उत्पादन हुँदैनथ्यो। वेदमा लेखिएको छ मानिस चरा जस्तै उड्न सक्छ, माछा जस्तै पौडिन सक्छ। यो कुरालाई हाँसोमा उडाइएको भए आज हवाई जहाज र पानी जहाजको आविष्कार हुन सक्दैन थियो होला। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
आजबाट श्री स्वस्थानी व्रत प्रारम्भ। नेपालको मौलिक चाड श्री स्वस्थानी कहिलेदेखि सुरु भयो? के कसरी बसिन्छ श्री स्वस्थानीको व्रत? हाम्रा धार्मिक संस्कारहरू अन्धविश्वास हुन् कि जीवन पद्धति हुन्? श्री स्वस्थानी व्रत विशेष, the news review.